हरि ओम हरि ओम राधे राधे। ओम श्री गणेशाय नमः। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं हरिस्मृतिं आयु कामार्थसिद्धये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यस श्रीमद् भागवत एकादश स्कन्धको भाग 2 मा प्रिय सखा उद्धवलाई भगवानले निष्कामना भक्ति, परोपकार सेवा र सिद्धिको बारेमा विशद चर्चा र वर्णन गर्नुभएको छ। साथसाथै वर्णाश्रम धर्म आदिका बारेमा पनि उहाँले ज्ञानोपदेश गर्नुभएको छ, जुन यस प्रकार छ। यतापट्टि राजालाई शुकदेव स्वामीले परीक्षित राजालाई बताउनु भएको त्यही कुरा शौनकादि ऋषिहरूले यो भनिरहनु भएको छ र सुतले उत्तर दिँदै गर्नुभएको छ। त्यसै प्रसङ्गमा भगवानको यो उपदेश स्वयं भगवानबाट भएको बेहोरा यसरी प्रस्तुत गर्न थालेको छु। कृष्णोवाच, हेर उद्धव, उद्धवलाई फेरि भन्नुहुन्छ भगवान श्रीकृष्णले, सबैभन्दा राम्रो निष्कामना भक्ति गर बाबु तिमीले। इन्द्रियले देखिने वस्तु अस्थिर र सपना हुन्, बिहान उठ्दा हराए जस्तै ती अलपिएर जान्छन्। निष्कामना सन्यास पथमा लाग बाबु, अब सबै नश्वर छन् तर आत्मा नाश हुन्न हेर। उद्धवले प्रश्न गर्छन्, अहङ्कारले मानिस बाँधी जान्छ भन्नुभयो, छोड्ने गर्छु कोसिस, तर त्यो कसरी गरौँ प्रभु, मन टाढा टाढा भाग्छ, गर्न खोज्छु एक थोक तर सोच अर्कै अर्कै बन्दछ। भगवानले भन्नुहुन्छ, उद्धव दुईवटा तत्त्व हेर, एक जीव अर्को आत्मा मिली बन्छ यो शरीर। मानिस मर्दा जीव मर्छ, पृथ्वीमा विलीन बन्नुहुन्छ, आत्मा भन्ने तत्त्व न त मर्छ न त जन्मिन्छ। निष्कामना नगर्ने व्यक्ति आउनुपर्छ हेर फर्किएर, त्यसैले गर शरणागति कामना इच्छा लिन हुन हेर। उद्धवले फेरि प्रश्न गर्छन्, साधु सन्त कस्ता हुन्छन्, उनीहरूले गर्ने भक्ति कर्म कस्ता कस्ता कता कता पुग्छन्। भगवानुवाच, भगवानले भन्नुहुन्छ, साधु सन्त भएपछि गर्नुपर्छ परोपकार सेवा दया भाव पनि। गृह छोडी पहेँलो लुगा लगाई वनमा जाँदा मात्रै सन्यासी त हुन सक्दैनन् समभावी नभई। मेरो भजन गर्ने, दया माया भाव प्रकट गर्ने, पाटी पौवा मन्दिर मस्जिद बनाएर बाटो बनाउने, वृक्षारोपण गर्ने, तलाउ बनाउने र मन्दिर सजाउने, पूजा सामग्री तयार गरी लिपपोतहरू गर्ने। यस्तै इमान्दार कर्तव्यनिष्ठ विश्वासी जनहरू तिनी मेरै स्वभाव मेरै तिनी सबै मेरा सन्त महन्त हुन्, अरू होइनन्, अरू अरू हुन् होइनन् अरू। साधुहरूको एकमात्र कर्तव्य हो सत्सङ्ग र सेवा, न त स्वाहा न त सोधा, चाहिन्छ मात्र एक तपस्या। न त यज्ञ न त दान न त पूजा प्रार्थनाले मलाई प्राप्त गर्न सक्दछन् बाबु केवल सोझाले। सत्सङ्गले मात्रै खुसी हुन्छु, त्यसैमा लाग तिमी, सत्सङ्गले पारी पुगेका हुन् वृत्तासुर प्रहलाद अनि। गोप गोपिनीले सत्सङ्ग गरी गरी मुक्ति प्राप्त गरे, सनकादि कुमार नारद आदिहरूले भगवानका शरण परे। सत्सङ्ग र सत्कर्ममा लागेर मन पवित्र पार, मेरा साह्रै ज्ञानी भक्त तिमी मेरै शरणमा पर। हेर कपासबाट धागो, धागोबाट कपडा बन्छ, कपडादेखि धागो भिन्न छैन तर भिन्नै देखिन्छ। समष्टि र व्यष्टि रूपबाट बनेको संसार वृक्ष हो, यसमा दुई बीज पाप पुण्य तीन गुणले बनेको हो यो। विषय वासना पातहरू पाँच भूतहरू हाँगा, शब्द आदि विषय रस भए इन्द्रियहरू साना हाँगा। जीव र ईश्वर दुई चराले गुण लगाएर वात पित्त कफ तीन बोक्रा फुल फल सुख दुःख हेर। यो विशाल वृक्ष त सूर्यमण्डलसम्मै पुगेको छ, यो जानेर कर्म गरे भगवानले पार लाउँदछ। विषय दुःखको घर हो भनी जानी जानी अहिले किन मान्छे त्यसमा लाग्छन् बुझिन नि मैले। उद्धव वाच, उद्धवले फेरि प्रश्न गर्नुहुन्छ, विषय दुःखको घर हो भनी जानी जानी अहिले किन मान्छे त्यसमा लाग्छन् बुझिन नि प्रभु मैले। उद्धवको यो प्रश्नलाई उत्तर दिँदै भगवानले यो भन्नुहुन्छ, बाबु याद गर, अहङ्कार र ममकारले हो। सबैको शरीर पञ्चतत्त्वबाटै बनेको छ, त्यसको मालिक म मात्रै ईश्वर हुँ, जीव र ईश्वरको शालिक। उद्धव हेर हाम्रा स्वभाव र धर्म र कर्म अनुसारका, जसले जे जे अर्थ लगाए पनि बाटा हुन् एकै रूपका।
जस्तो हेर, मीमांसकले धर्मलाई, साहित्यिकले कीर्तिलाई, वात्स्यायनले कामशास्त्रलाई, योगीले ज्ञानलाई, राजनीतिकले ऐश्वर्यलाई त नास्तिकले भोगलाई, साधारण मनुष्यले आफ्नो हित वा स्वार्थलाई सराहना गरी अर्थ लगाई कर्मभक्ति गरेका हुन्। हेर उद्धव, ती सबका बाटा दुःखै दुःखै दुःखका रूपका हुन्। सबैभन्दा ठुलो भक्ति समर्पण भाव नै हो। सुनलाई गालेर निर्मल बनाउने मात्र एक साधन हो। शरीर सिधा पारी उद्धव हेर, बसी पद्मासनमा, नासाग्र भागबाट दृष्टि लगाएर पूरक कुम्भक रेचनमा ध्यान गर्दै जाँदा जाँदा हृदयमा मैलाई नै पाउँदछौ। साधना सिद्धिबाटै तिमीले मलाई प्राप्ति गर्नेछौ। उद्धव उवाच। उद्धवले फेरि आज्ञा गर्छन्, उद्धव जिज्ञासा गर्छन्, उद्धवले जिज्ञासा गर्छन्, सिद्धि छन् रे प्राप्त हुने, त्यस्ता सिद्धि कति छन् प्रभुले मलाई विस्तार गर्नुपर्ने। भगवानले भन्नुहुन्छ, उद्धव सिद्धि खास गरी 8वटा मुख्य सिद्धि हुन्, अरू समेत गरी जम्मा 18वटा सिद्धि रहेका छन्। तिनी कस्ता छन् सुन। अणिमा सानो, महिमा ठुलो, गरुङ्गो गरिमा हुन। लघिमा भन्नु हलुको हुने प्राप्ति हो यो लोक परलोकमा, पराकाम्य माया जादु कार्य इच्छानुसार मिलाउनमा। ईशिता भन्ने विषयमा रहेर पनि आसक्ति नहुनु, वसिता भन्नु सुखको कामना गरी त्यसैलाई पाउनु। अनुर्भिवत्वम भनेको शरीरमा भोक प्यास नलाग्नु, दूरश्रवण सिद्धि हेर टाढाको कुराहरू सुन्नु, दूरदर्शन टाढाको हेर्नु, मनोजव भनेको चिताएको पुग्ने, परकाया अर्काको शरीरमा प्रवेश गर्ने र स्वच्छन्द रहने। यस्तै गरी क्रीडा गरेको देख्ने, मनले चिताए पुग्ने, प्रतिहन्ता आफ्नो आज्ञाभन्दा चाहिँ नहुने। यसै गरी हेर उद्धव, अन्तमा त्रिकालदर्शी, चिसो तातो सुख दुःख राग द्वेष अपराजयी। धेरै धेरै सिद्धिहरू छन्, तर बाबु उद्धव हेर, ती सबैको मालिक मै हुँ, सम्झ एक फेर। तिम्रो उमेर अहिले गइसक्यो, त्यसैले बाबु हेर, सिद्धितिर नलागेर तिमी केवल मेरो भक्ति कामना गर। हे जपौँ कृष्णलाई, जपौँ कृष्णलाई, यो जन्मभरिलाई जपौँ कृष्णलाई। हे आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। उद्धवले फेरि बिन्ती गर्छन्, उद्धवले बिन्ती गर्छन्, प्रभु ईश्वरका त विभूतिहरू धेरै छन् रे सुनेको छु मैले त, बताउन मिल्ने भए प्रभु मलाई बताइ पाऊँ आज। प्रश्न यस्तो सुनि श्रीकृष्णले भन्नुहुन्छ, हेर उद्धव। श्रीकृष्ण उवाच, सबै मित्र रहने आत्मा सृष्टि स्थिति लय हुँ, सत्व रज तम अनि चारै वर्ण पनि मै हुँ। मन्त्रमा प्राणायाम गायत्री, अक्षरमा ओंकार हुँ, इन्द्र सूर्य नारद भृगु कामधेनु गाई मै हुँ। कपिल गरुड दक्ष अर्यमा प्रहलाद र चन्द्रमा, कुबेर ऐरावत हात्ती वरुण घोडा उच्चैश्रवामा। सुन यमराज वासुकी गङ्गा सागर हतियार हुँ, सुन यमराज वासुकी गङ्गा सागर हतियार धनु, महादेव बृहस्पति कार्तिकेय र ब्रह्मा मै हुँ। लक्ष्मी शान्ति धृति सुमेरु औषधि जौ पनि, ऋषि मुनि मनु सदन कुमार बसन्त ऋतु अनि। नक्षत्रमा अभिजित युगमा सत्यज्ञानी वेदव्यास, हनुमान सुदर्शन अजिङ्गर कमल झारमा कुश। कपटीमा जुवा हुम, पाण्डवहरूमा अर्जुन हुम, सबैका सबै हुमै हुँ हेर उद्धव श्रीहरूको श्री हुम। सम्पूर्ण संसारका विभूतिहरू सबै मेरा रूप हुन्, यथार्थमा भन्दाखेरि सबै मेरै वशमा पर्दछन्। मन वचन कर्मले उद्धव लागि परेपछि पुनर्जीवन हुन्न तिम्रो, मिल्न आउँछौ मैमा तिमी। वर्णाश्रम धर्मको उपदेश गरी पाऊँ भन्ने प्रश्नमा कृष्णको आज्ञा हुन्छ सत्य त्रेता द्वापर कलियुगमा। अब उद्धवको प्रश्न रह्यो वर्णाश्रम धर्मको बारेमा। अब कृष्णको उत्तर यस्तो रहन आयो। कृष्णवाच, मेरै विराट रूपबाट जन्मेका चार वर्ण हुन्, ब्राह्मण क्षेत्री वैश्य शूद्र शरीरका हुन्। यी चार वर्णलाई कर्मको विभाजन गरेको हुँ मैले, एउटै शरीरभित्रका अङ्ग मानेर बुझयौ तिमीले। विद्या सम्बन्धी ब्राह्मण रक्षा गर्ने हुन् क्षेत्री, दान व्यापार गर्ने वैश्य हुन्, सेवा गर्ने हुन्हरू शूद्री। अर्को रूपले हेर्छौ भने मुख ब्राह्मण हुन्, क्षेत्री मुख ब्राह्मण हुन्, हात क्षेत्रीहरू हुन्, नाभि पेट भयो वैश्य भए, खुट्टाहरू शूद्र हुन्। चार आश्रम रहेका छन्। 25 वर्षको ब्रह्मचर्य, गृहस्थको 50 वर्ष, वायु वानप्रस्थ 75 र त्यसपछिको सन्यास। यिनै चार आश्रममा उद्धव राम्रो चाहिँ हेर्नु। गृहस्थी जीवन अनि जीवन हो हाम्रो, खुसी भई कर्म गर्नु। हे गृहस्थीले गर्नु सधैँ सदाबहार कर्म, त्यही कर्मले पुर्याउँछ भगवानको धाममा। उद्धवले फेरि बिन्ती गर्छन्, जलेको छु तिन तापले, भक्ति ज्ञान वैराग्य पनि बुझ्न सकिनँ मैले। कसो गरेदेखि प्रभु मनमा शान्ति आउला, ज्ञानोपदेश गरी पाऊँ हजुर हजुर यो जाने बेला। उद्धवको यस्तो प्रश्नलाई श्रीकृष्णले उत्तर दिनुहुन्छ। उद्धवका ज्ञानका चाहना बुझेर भगवानले आसक्ति र मोह छोडी कर्म गर भन्नुहुन्छ तिमीले। अहिंसादि यम हुन्, शौच जप आदि नियम, चित्तस्थिर सम हो, इन्द्रिय नियन्त्रण दम। दुःख सहनु तितिक्षा हो, द्रोह नगर्नु हो दान, काम त्याग्नु तप हो, प्रिय वचन बोल्नु हो सत्य राम। बन्धन र मोक्ष जान्नेवाला त्यही हो पण्डित, सत्य उदय स्वर्ग हो त तमगुणी हो नरक। त्यही भएर सबैलाई आदर गरी हिँड्दै गर, जे जति गर्छौ तिमीले मेरै मेरै भर पर। मोक्ष पाउन निग्रह गर आफ्नै मनलाई, गुणदोष जन्म मृत्यु जानै नै नियमलाई। आत्मा मात्रै अविनाशी चुरो कुरा जान, धर्म अर्थ काम मोक्ष निष्काम कर्मको मान। जुन देशमा सम्मान छैन उद्धव, सबैको भेदभाव हुन्छ, कृष्ण सार मृग डुल्दैन, हिंसाको बोलबाला छ। अपवित्र ठानेर त्यो ठाउँबाट टाढा भइरहनु, जप तर्प कर्म शुद्ध हुने ठाउँलाई रोजनु। बगेको जल शुद्ध हुन्छ हेर, पिसाब अशुद्ध हो, सुन पानी जौ तिल मिश्रित जल सिञ्चन गर्नु राम्रो। फुल सुँघेर मन्दिरमा नचढाउनु हुन्छ अपवित्र, साना खोला कुवा र नबग्ने पानी हुन्नन् पवित्र। कर्मकाण्ड उपासना काण्ड र ज्ञानकाण्डका बारेमा वेदले गरेको मार्ग अनुसरण गर्नु राम्रो हुन्छ हेर्न। तत्त्व जान्ने इच्छा हुँदा उद्धवलाई अब आचार्य गुरु दर्शनको उल्लेख गर्दै तब भन्नुहुन्छ भगवानले सङ्ख्या बताएका छन् धेर, आफ्नो मात्रै कुरा सुने विवाद आउँछ धेर। पृथ्वी जल तेज वायु आकाश पाँच भूत, ईश्वरले छ भयो, जीवले सङ्ख्या भयो सात। प्रकृति महत अहङ्कार समेत गन्धा भयो नौ, इन्द्रियभित्रको मनबुद्धि जोड्दा 11 बुझौँ। ज्ञानेन्द्रिय कर्मेन्द्रिय 10 भए जोड्दा भयो 21, रूप रस गन्ध स्पर्श शब्द तन्मात्रा 5 थप्दा भए 26। खास गरी यिनै तत्त्व छन् हाम्रा शरीरैभरि, एक आपसमा माला बनिरहेका छन्, बनेका छन् हरिहरि। ओ भगवानले भन्नुहुन्छ अब अन्तिममा, हे उद्धव, मत्कथा श्रवणे श्रद्धा मदनु ध्यान उद्धव, सर्वलाभोपहरणं दास्यानात्मनिवेदनम, मज्जन कर्मकथनं मम मम पर्वानुवेदनं, गीत ताण्डव वाचित्र गोष्ठीभिर्गिर्योत्सवं, यात्रा विधानं च सर्ववार्षिक सुर्वसु वार्षिक पर्वसु, वैदिकी तान्त्रिकी दीक्षा मदीय व्रतधारणम्। ओम हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।